समादरणीय श्रद्धालु भक्तजनहरू, राधे राधे। आज श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रतको नवौं दिन हामी नवौं अध्यायको कथाको श्रवण गराउन गइरहेका छौँ। यहाँहरूले हातमा बेलपत्र, फुलपत्र, चन्दन, अक्षता लिएर कथा सुन्नु पूर्व मन्त्र पुष्पाञ्जली गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् श्रद्धालु भक्तजनहरू, अब हामी आजको नवौं अध्यायको कथाको श्रवण गरौँ। ओम श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। अथ नवमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पेटमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठमा गएर विष्णु भगवानसित बिन्ती गरे, हे भगवान, महादेवजीले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरी संसारको सुरक्षा अरू कसले गर्ला? यस बखत महादेवजी दक्षको यज्ञबाट सती देवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। अतः संसारको कार्य शिव नभई कसरी चल्ला? अब हजुरको मायाले सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनेर भगवान विष्णुजी आज्ञा गर्नुहुन्छ, हे इन्द्रादि देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीदेहलाई पतन गराउला, यसमा शङ्का नगरी अब तिमीहरू अमरावती जाऊ। भगवान विष्णुको यस्तो वचन सुनेपछि देवताहरू हवस भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर अमरावतीतिर फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिनुभयो। अनि सतीदेवीको शरीर गलाएर टुक्रा टुक्रामा पतन गरिदिनुभयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक पीठहरूको उत्पत्ति भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग स्थापना गर्नुभयो भने सबैभन्दा पहिले नेपालमा जाँदा गुह्य पतन भयो र नेपालमा त्यो पीठ गुह्येश्वरी नामले प्रसिद्ध हुन गयो। चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताई तपस्या गरी ईश्वरीले प्रसन्न भई सत्य, त्रेता, द्वापर र कलि यी चार युगमा 33 कोटी देवताकै नामले प्रख्यात भए भनी वरदान दिँदै भइन्। त्यसपछि दोस्रोमा वाराणसीमा शिरपतन भयो। वाराणसीमा पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले रहन जानुभयो।
त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगान गरी तपस्या गरी ईश्वरीले प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन् र कामरूपमा पुग्दा छाती पतन भयो। कामरूपीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भएर त्यहाँ शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिइन्। चौथौमा पौरबन्दा गएर दाहिने कान पतन भयो। पौरबन्दा पीठ अम्बिका देवी चन्द्रबेगा योगिनी धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई देवगणलाई जित्न सक्ने भए भनी वरदान दिइन्। काश्मीरमा गई जिब्रो पतन भयो र काश्मीर पीठ शारदा देवी घोरा घण्टा योगिनी श्रमधानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर इच्छा सिद्धि हवस् भनी वरदान दिनुभयो। कनौञ्जमा पुगेपछि अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सकला देवी झाँकेश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहन गए र त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरीले प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिनुभयो। आस्ततकालमा पुग्दा दाहिने हात पतन भयो। आस्तकपीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भए भने त्यहाँ शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा राधिकागण आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई तिमीहरू सदैव कृष्णका दाहिना रहनु भनी वरदान दिइन्। चामुण्डाचलमा गई बाहु पतन भयो। चामुण्डाचल पीठ पुकम्बनी योगिनी चामुण्डा देवी र इच्छा विरुकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई तिम्रो वाक्य सिद्धि हवस् भनी वरदान दिइन्। यसै गरी पूर्णागिरीमा गई बायाँ कान पतन भयो। पूर्णागिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे भने त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिल्यै नचुके भनी वरदान दिइन्। एकावीरमा पुग्दा दायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कर्णवीर आदि श्मशान आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। त्रिश्वेतमा पुगेर मलद्वारको पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजासहित तपस्या गरे। ईश्वरीले प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो भने त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊ भनी वरदान मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनेर वरदान दिनुभयो। कामरोष्टमा पुग्दा घाँटीको पतन भयो। कामरोष्टपीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न हुनुभयो र त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई सृष्टिको स्थान हुन सके भनी वरदान दिइन्। भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मादि योगिनी सत्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे भने त्यस सिद्धभूमिमा धर्मदत्त नाम गरेका राजा आएर युगमार्गद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। चन्द्रपुरमा गएर भगवतीको दक्षिण नेत्र पतन भयो। त्यो दक्षिण नेत्र पतन भइसकेपछि त्यहाँ चन्द्रपुर पीठ नाम गरेको चन्द्रादेवी सिद्धयोगिनी प्रकाशेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो र त्यस पुण्यभूमिमा दश दिक्पालहरू आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई तिमीहरू आफ्ना आफ्ना दिक्स्थितिमा रहन सके भनी वरदान दिनुभयो। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमलादेवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहन गएर त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा गरेर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले वाक्य सिद्धि हवस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहन गए। त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य चढाई पूजाहरू तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्तपातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। केदारजीमा गएर देब्री हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहन गए। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखिनी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुग्ध अर्पण गरी तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध दही मलमूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनिन्। मल्लबीमा पुगेर बायाँ पैतला पतन भयो। मल्लबी पीठ महाकाली देवी करला योगिनी भूपालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान मागिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। त्यसपछि गएर देवकोटमा पुगेर त्यहाँ बायाँ घुँडा पतन भयो। देवकोटपीठ भद्राक्षी देवी ललिता योगिनी र मातरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे भने त्यस पुण्यभूमिमा मेषादि 12 राशिहरू आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी वरदान मागे। ईश्वरीले फेरि तथास्तु भनेर वरदान दिइन्। यसै गरी अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भई अट्टहासपीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे भने त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन् र बागमती आदि नदीहरू हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। कुशन्तालामा पुगेर कपालका कुशलान्तमा पुगेर कपालका केश पतन भए। कुशलान्तक पीठ भूतघण्टा योगिनी क्षीरेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अश्विन्यादि 27 नक्षत्रहरू आएर भक्तिका साथ तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनिन् र नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। मातिलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातिलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधधरासुर महादेवको उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्णपीठ भैरवी देवी एकजङ्घा योगिनी योगेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विष्कुम्भादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान लेऊ भनिन्। ती योगेश्वरले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन् भनेर यस्ता प्रकारले नवौं अध्यायको कथा परिपूर्ण गर्दै भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी अङ्गपतनं नाम नवमोऽध्यायः। नारायण हरि हरि। अथ मन्त्रपुष्पाञ्जलिः। ॐ श्री गणेशाय नमः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निरीवया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। श्री स्वस्थानी परमेश्वरी भगवती को जय। देवादिदेव महादेव को जय। राष्ट्रदेव पशुपतिनाथ भगवान को जय। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जय। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हाम्रो यस च्यानललाई लाइक तथा सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। साथै यस भिडियोलाई सकेसम्म सेयर गरिदिनुहोला। कमेन्टमा गएर आफ्ना विचारहरू लेखेर हामीलाई सल्लाह सुझाव दिनुहोला। यहाँका परिवारमा र यहाँमा सदैव माता भगवतीको शुभ आशीर्वाद रहिराखोस्। राधे राधे।